संविधान कानुनको अन्तिम व्याख्या गर्ने निकाय हो सर्वोच्च अदालत। स्वतन्त्र र निष्पक्ष रूपमा न्याय सम्पादन गर्नुपर्ने न्यायिक निकाय विगत लामो समयदेखि राजनैतिक प्रभाव र कार्यकारीको हस्तक्षेप झेल्दै आएको छ। 7 दशक लामो सर्वोच्च अदालतको न्यायिक इतिहासलाई फर्केर हेर्दा न्यायपालिकामाथि कार्यकारीबाट हुने प्रभावमा कमी आउनुको साटो झनै मौलाएको छ। सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिबाट नै सुरु हुन्छ दलीय भागबण्डा। प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषद होस् या सर्वोच्चको न्यायाधीश नियुक्तिको सिफारिस गर्ने न्याय परिषद, यी दुवै निकायको संरचनामा राजनीतिक प्रभाव रहँदा त्यसले सिफारिस गरेका न्यायाधीश वा प्रधान न्यायाधीश नियुक्ति विवादबाट मुक्त बन्न सकिरहेको छैन। जसको एउटा उदाहरण तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको पदच्युत पनि हो। विश्वनाथ उपाध्यायको पालामा नेपाली काङ्ग्रेसको पृष्ठभूमि भएका पराजुलीलाई 2048 साल कार्तिक 17 गते पुनरावेदन अदालतको न्यायाधीश नियुक्त गरिएको थियो। त्यसपछि पराजुली 2071 साल वैशाख 1 गते सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति भए, जुन बेला काङ्ग्रेसकै सरकार थियो। पुनरावेदन र सर्वोच्च अदालतमा न्यायाधीशका रूपमा नियुक्त हुँदा विभिन्न आरोप र आलोचना खेपेका पराजुलीले 2074 साउन 2 गते प्रधान न्यायाधीशमा नियुक्ति हुँदा भने आलोचना खेप्नु परेन। त्यसपछि भने न्याय परिषदमा पराजुलीका 3वटा जन्ममिति भेटिएको र उनले प्रधान न्यायाधीशको पदावधि लम्ब्याउन खोजेको आरोप लाग्यो। तर पराजुली भने त्यसमा सत्यता नरहेको र आफ्नो जन्ममितिमा एकरूपता रहेको दावी गर्दै आएका छन्।
मेरो जन्ममितिको यकिन गर्ने कुनै एउटा मान्छे हुँदैन, त्यो पितामाता हुन्छ। मेरो चाहिँ एकरूपता छ। म 2010 साल फागुन के अरे 2010 साल वैशाख 16 गते जन्मिएको हुँ। त्यसमा अविचलित मेरा प्रमाणहरूले पुष्टि गरिरहेको छ। त्यही अनुसारको नागरिकता छ, त्यही अनुसारको प्रमाणहरू छ। तर यो चाहिँ के भनेदेखि षड्यन्त्र गर्नेलाई त कसैले रोक्दैन नि त। कानुनमा चाहिने राम्रो हुनुपर्छ भनेको छ, कानुन तोड्नेलाई त के गर्नुहुन्छ तपाईँले, होइन? त्यस कारणले त्यो चाहिँ तपाईँले भनेको ठिकै हो। त्यसमा देशी विदेशी हरेक तत्त्वहरू समावेश भएर म माथि त्यस्तो काम गरेका हुन्। अब देशको इतिहास तपाईँले हेर्नुभएको छ। अब दुई तिहाई पाएको बिपीको सरकारलाई त कु गरिदिएको थियो भनेदेखि यस्ता काम त भइरहन्छन् यो देशमा। हाम्रो देशलाई अहिले पनि रुल अफ ल, विधिको शासन र पद्धति निर्माणमा चुकेको कारणबाट नै यस्ता घटनाहरू भएका हुन्।
2074 साल फागुन 29 गते दोस्रो कार्यकालका लागि नेपालको राष्ट्रपति पदमा निर्वाचित भएकी विद्यादेवी भण्डारीको फागुन 30 गते शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम थियो। सोही दिन प्रधान न्यायाधीश पराजुली समक्ष पद तथा गोपनीयताको शपथ लिनु अघि नै न्याय परिषदले पराजुली अवकाश भएको पत्र सार्वजनिक गरिदिएको थियो। यस अर्थ राष्ट्रपतिका रूपमा भण्डारीको दोस्रो कार्यकाल असंवैधानिक भन्दै चर्चा हुने गरेको छ। राष्ट्रपतिको शपथ नहुँदै प्रधान न्यायाधीश बर्खास्त गरिएको समाचार सार्वजनिक भइसकेपछि शपथ ग्रहण किन रोकिएन, यो प्रश्नबाट जिम्मेवार व्यक्तिहरू पनि पन्छिन खोजेको देखिन्छ। न्याय परिषदले सार्वजनिक गरेको गोपाल पराजुलीको अवकाश पत्र अनुसार उनको कार्यकाल 19 दिन मात्र हुनुपर्ने हो। तर आज पनि सर्वोच्चको वेबसाइटमा भने फरक विवरण राखिएको भेटिन्छ। सर्वोच्च अदालतको वेबसाइटमा 2074 साउन 4 गतेदेखि 2074 चैत 1 गतेसम्म पराजुली प्रधान न्यायाधीश रहेको उल्लेख छ। न्याय परिषदको उक्त पत्रलाई आधार मान्दा सर्वोच्च अदालत 7 महिना 9 दिनसम्म प्रधान न्यायाधीश विहीन भएको अवस्था देखिन्छ। अवकाश प्राप्त प्रधान न्यायाधीशद्वारा अवकाश भएको 7 महिना 9 दिनसम्म प्रधान न्यायाधीशको हैसियतमा भएका सबै निर्णय, आदेश, फैसलामाथि समेत प्रश्न उब्जिएको छ। न्यायालयमा यो खालको तमासा सिर्जना हुनुको जिम्मेवारी कसले लिने हो? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा वा स्वयं पराजुलीले यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यसरी विधि र पद्धतिको धज्जी उडाएर अराजकता मचाए बापत कारबाहीको भागीदारी कोही बन्नुपर्ने वा नैतिक जिम्मेवारी कसैले लिनुपर्ने होइन कि उच्च पदस्थ व्यक्तिहरूले नियम, कानुन र पद्धतिलाई मिचेर अराजकता मचाउने छुट पाएका हुन्? आज पनि यस्ता थुप्रै अनुत्तरित प्रश्नहरू ताजै छन्।